स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ?
राजदरबारबाट हटाइएर राष्ट्रिय झन्डा फहराइएको थियो। त्यो राष्ट्रिय झन्डा फहराएको झन्डालाई अपमान गरेर शाही निशाना फेरि प्रयोग गरिएको छ। यो संविधान कसले मान्ने हो, कसले नमान्ने हो, कुन वर्गलाई मान्न लाउने हो, कुन वर्गलाई मान्य नलाउने हो, सरकारको ध्यान आकृष्ट होस् र यस्ता कार्य बन्द गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
फागुन 25 गते हाम्रो राजालाई हामी नेपाली जनताले नेपालको राष्ट्रिय झन्डामा स्वागत गरेको, कसैका विरुद्धको आन्दोलन होइन। स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ? त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, हामी आज पनि भन्छौँ विविधताभित्रको एकताको देश हो, राजासहितको प्रजातन्त्र हो, नेपालको संविधानले चिन्दैन। जुन संस्थाले र जुन।